न सपना
सपना भुलाई।
हिँड्यौ।
सुन्नुभएको छ यो गीत? उहाँहरूलाई चिन्नुहुन्छ तपाईँले?
गजबको मान्छेहरू देखाउनु भयो त मैले। दीपक बज्राचार्य, दीपक रायमाझी होइन?
एकचोटि यसो चिन्ने कोसिस गर्नुहोस्। यसमा दुई पिँढीको कलाकारहरू छन्, जसमध्ये एकजना हुनुहुन्छ हाम्रो योगेश वैद्य।
योगेश वैद्य त म चिन्छु।
भन्नु भएन तपाईँले?
योगेश वैद्य त उहाँ त प्रख्यात मान्छे हो नि।
उहाँको एउटा गीत सम्झिनु पर्यो भने भन्न सक्नुहुन्छ कुनै?
योगेश वैद्यको गीत त गजबको छ, हेर्नुहोस् है फेरि।
म सम्झाउँछु ल तपाईँलाई।
मलाई भन्नुहोस् त। न सपना
सपना भुलाई।
हिँड्यौ। गजबको यो गीत सुनेको छु।
सुन्नुभएको छ यो गीत?
यो गीत सपना सपना
ट्राई गर्नुहोस् त, सँगै गाउँ। सपना भुलाई सारा
सपना भुलाई सारा
आँसु
आँसु आँसु
पिएर जाऊ।
आँसु पिएर जाऊ।
कति रमाइलो हेर्नुहोस् त। योगेश वैद्य हामी उहाँलाई बिर्सन पाइन्छ?
योगेश वैद्य त म चिन्छु,
पाइँदैन।
सक्दैन, कहिल्यै बिर्सन सक्दैन।
यो दुई बाजाहरू छन् होइन? तपाईँलाई यो त नेपाली बाजा, यो बाजाको नाम थाहा छ तपाईँलाई?
नेपाली बाजा हो
खैँजडी हो।
खैजडी। म पनि खैजडी बजाएर नाच्ने मान्छे हुँ।
अनि कसरी बिर्सेन?
खैजडी त किन गाउँघरमा त त्यसको ठुलो प्रभाव छ, अझ सुदूरपश्चिममा त कर्णालीमा त खैजडी
अनि हो नि, सजिलो पनि एकतिर मात्र हुन्छ, एक हातले बजाए जस्तो गीतमा पनि है, हामी भजनहरूतिर
सजिलो। भजनतिर त धेरै यसको प्रभाव छ खैजडीको त।
चिन्न सजिलो होस्, किनकि अब ऋषिजी तपाईँ त अब सङ्गीतसँग अलि
हो, खैजडी त चिन्नै पर्छ। गीत र सङ्गीतका स्वर सम्राटहरू छन् नि त, धेरै राम्रा मान्छे छन्। जस्तो योगेश वैद्यको कुरा गर्नु तपाईँले, गीत गाइदिनु एकदम।
तपाईँले गीत गाइदिनु भयो, धेरै रमाइलो भयो कि।
गीत र सङ्गीतलाई जसले सम्मान गर्न सक्दैन त्यो मान्छे कहिले पनि सफल हुँदैन।